छोरी जन्मियो भने तिम्रो र मेरो नाम मिसाएर राख्ने ल भनेर कसम खाएको रहेछ। बाको नाम खरबहादुर रहेछ, आमाको नाम सीमा कुमारी रहेछ। खरबहादुरको खर, सीमा कुमारीको सी निकालेर खसी कुमारी नाम राखेको। एउटा भाइको नाम राँगा बहादुर रहेछ। आमा मलाई अचम्म लाग्यो, कस्तो नाम हो यस्तो राँगा बहादुर भनेको। अनि भाइले सोधाए के हो यस्तो नाम आयो भाइ भनेको। बा आमाको मेलामा भेट भएर लभ परेर बिहा भएको अरे दाइ, अनि कसम खाएको अरे छोरा जन्मियो भने तिम्रो र मेरो नाम मिसाएर राख्ने ल भनेर। बाउको नाम रामबहादुर रहेछ, आमाको नाम गङ्गा कुमारी रहेछ। रामबहादुरको रा र गङ्गा कुमारीको ग निकालेर राँगा बहादुर नाम राखेको रहेछ। यसरी जमाना बदलियो, हाम्रो रहन सहन बदलियो, हाम्रो थिङ्किङ लेभल बदलियो, तर देश बदलिन अलिकति टाइम लाग्यो। यहाँ सबैजना नेपालमै बसेर खाने वातावरण छैन। तपाईँहरू जस्तै परिवारसँगै बुढासँगै बसेर बाआमासँगै बसेर खाने सबैको भाग्यमा छैन। यही बिर्तामोडबाट पनि धेरैजना काँकड बिर्ता काटेर परदेश जानुभएको छ होला, काठमाडौँबाट उठेर विदेश जानुभएको छ होला। यहीँबाट पनि आफ्नो बाउसँगै बसेर आमासँगै बसेर खान भाग्य धेरैजनाको छैन होला। कतिपयको त भर्खरै बिहे गरेर छोराछोरी श्रीमतीलाई गर्भवती बनाएर विदेश जानुहुन्छ, छोराछोरी हुर्किसक्छन्, बाउ 3 वर्षमा छुट्टीमा आउँदाखेरि छोराले बाउलाई चिन्दैन। यस्तो अवस्था छ हाम्रो। त्यही भएर मैले एउटा गीत गाएको थिएँ, परदेशको ठाउँमा तानेर ल्यायो कर्मैको डोरीले, आफ्नै बाउ पनि चिन्न पाएनन् छोरा र छोरीले, छाती चर्क्यो चर र माया, आँसु बर्स्यो बर र माया। यो गीतबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। मैले भनिसकेको छु, हामी रमाइलो गर्न मात्र होइन, पहाडको केही कथाहरू लिएर, हाम्रो देशको केही कथाहरू बोकेर, आफ्नै माटोको गन्ध बोकेर आएका छौँ। त्यसैले एक दुईवटा सङ तपाईँहरू आनन्द चिम्म गरेर सुनिदिनु होला, त्यसपछि हामी रमाइलो गरौँला। हुन्छ? ओके, ट्र्याक नम्बर 12 बजाइदिनु होला, चर र बर र धर र।
सँगै रमाइलो गर्नको लागि आउनु भएको छ प्रकास सपुत सँगसँगै शान्तिश्रीजी, उहाँलाई फेरि पनि हाम्रो यो सँगै रमाइलो गर्नको लागि आउनु भएको छ प्रकास सपुत सँगसँगै शान्तिश्रीजी, उहाँलाई फेरि पनि हाम्रो यो।
गरेका मान्छेलाई टपरीमा भात खुवाएर धुमधामले बिहे हुन्थ्यो। बिहे गरेर 1 वर्षपछि 2 वर्षपछि छोराछोरी जन्मिन्थ्यो हेर्नुहोस्। अनि छोरा जन्मियो भने भगवान्को नामबाट नाम राखिन्थ्यो, कृष्णबहादुर, हरिबहादुर, रामबहादुर। कतिजनाको नामै हुन्थेन, मङ्गलबार जन्मेको भएर मङ्गलले नाम राखिन्थ्यो हेर्नुहोस्। अनि छोरी जन्मियो भने पनि हरिमाया, कृष्णमाया, कस्तो राम्रो फुलमाया, कस्तो राम्रो नाम हुन्थ्यो। आजभोलि त्यस्तो जमाना छैन। आजभोलि त आज भेट भयो, भोलिपल्ट फेसबुकमा एड गर्यो, पर्सिपल्ट फोन नम्बर माग्यो, निको पर्सिपल्ट फोन गरेर बाबा तिम्रो र मेरो छोरो जन्मियो भने के नाम राख्ने अरे। जब कि भेटै भएको छैन, लभै परेको छैन, अनि उताबाट नम्बर आउँछ, के अरे उत्तर आउँछ, तिम्रो र मेरो नाम मिसाएर राख्ने ल अरे। म अस्ति धादिङमा एउटा कार्यक्रममा गएको, एउटा बहिनीको नाम खसी कुमारी रहेछ। छोरी जन्मियो भने तिम्रो र मेरो नाम मिसाएर राख्ने ल भनेर कसम खाएको रहेछ। बाको नाम खरबहादुर रहेछ, आमाको नाम सीमा कुमारी रहेछ। खरबहादुरको खर, सीमा कुमारीको सी निकालेर खसी कुमारी नाम राखेको। एउटा भाइको नाम राँगा बहादुर रहेछ। आमा मलाई अचम्म लाग्यो, कस्तो नाम हो यस्तो राँगा बहादुर भनेको। अनि भाइले सोधाए के हो यस्तो नाम आयो भाइ भनेको। बा आमाको मेलामा भेट भएर लभ परेर बिहा भएको अरे दाइ, अनि कसम खाएको अरे छोरा जन्मियो भने तिम्रो र मेरो नाम मिसाएर राख्ने ल भनेर। बाउको नाम रामबहादुर रहेछ, आमाको नाम गङ्गा कुमारी रहेछ। रामबहादुरको रा र गङ्गा कुमारीको ग निकालेर राँगा बहादुर नाम राखेको रहेछ। यसरी जमाना बदलियो, हाम्रो रहन सहन बदलियो, हाम्रो थिङ्किङ लेभल बदलियो, तर देश बदलिन अलिकति टाइम लाग्यो। यहाँ सबैजना नेपालमै बसेर खाने वातावरण छैन। तपाईँहरू जस्तै परिवारसँगै बुढासँगै बसेर बाआमासँगै बसेर खाने सबैको भाग्यमा छैन। यही बिर्तामोडबाट पनि धेरैजना काँकरभित्ता काटेर परदेश जानुभएको छ होला, काठमाडौँबाट उठेर विदेश जानुभएको छ होला। यहीँबाट पनि आफ्नो बाउसँगै बसेर आमासँगै बसेर खान भाग्य धेरैजनाको छैन होला। कतिपयको त भर्खरै बिहे गरेर छोराछोरी श्रीमतीलाई गर्भवती बनाएर विदेश जानुहुन्छ, छोराछोरी हुर्किसक्छन्, बाउ 3 वर्षमा छुट्टीमा आउँदाखेरि छोराले बाउलाई चिन्दैन। यस्तो अवस्था छ हाम्रो। त्यही भएर मैले एउटा गीत गाएको थिएँ, परदेशको ठाउँमा तानेर ल्यायो कर्मैको डोरीले, आफ्नै बाउ पनि चिन्न पाएनन् छोरा र छोरीले, छाती चर्क्यो चर र माया, आँसु बर्स्यो बर र माया। यो गीतबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। मैले भनिसकेको छु, हामी रमाइलो गर्न मात्र होइन, पहाडको केही कथाहरू लिएर, हाम्रो देशको केही कथाहरू बोकेर, आफ्नै माटोको गन्ध बोकेर आएका छौँ। त्यसैले एक दुईवटा सङ तपाईँहरू आनन्द चिम्म गरेर सुनिदिनु होला, त्यसपछि हामी रमाइलो गरौँला। हुन्छ? ओके, ट्र्याक नम्बर 12 बजाइदिनु होला, चर